Hello and good evening to everyone. प्रत्येक दिन जस्तै आज पनि हामी कक्षामा उपस्थित भइसकेका छौँ। आजको हाम्रो एउटा टपिक के रहेको छ भने अप्सनल म्याथको 10 क्लासको अप्सनल म्याथको कोअर्डिनेट जियोमेट्रीभित्रको पेयर अफ स्ट्रेट लाइन दुईवटा रेखाको समीकरणबाट मैले एउटा क्वेसन लिएको छु। क्वेसन के छ भने वर्ग समघातीय समीकरणले त्यो के हो भने ax square plus 2hxy plus by square equal to 0 ले एक जोडा सिधा रेखाको समीकरण दिन्छ जुन सधैँ उद्गम बिन्दु भएर जान्छ भन्ने हामीले देखाउनु पर्ने हो। यो आउनु पनि परीक्षामा पहिला पनि आएको छ, आउन पनि सक्छ भनेको सम्भावना यसको धेरै रहेको छ। अब हामी कसरी गर्ने भन्ने तिर जाउँ। पहिला हामी वर्ग समघातीय समीकरण नै यसलाई किन भनिन्छ, यसको पहिला अर्थ बुझौँ। वर्ग समघातीय समीकरण किन भन्ने भने यहाँ वर्ग समघातीयको हामीले यहाँ अर्थ बुझ्नुपर्छ। वर्ग भनेको डिग्री 2 भएको, पावर 2 भएको, घाताङ्क 2 छ भने त्यसले वर्ग भनिन्छ हामीले। अर्को समघातीय भनेको घाताङ्क, यसमा भएको जतिवटा टर्महरू छ, जतिवटा पदहरू छ, सबै पदहरूको घाताङ्क बराबर छ, डिग्री बराबर छ। जस्तै यसको डिग्री हाम्रो के हो, यसमा के हो भने एक्स वाईमा हेर्नुपर्ने हो, एक्स वाईमा हेर्नुपर्ने हो। एक्स को डिग्री 2 रहेको छ, यहाँ एक्स वाई को 1 1 मिलाएर 2 हुन्छ, यहाँ पनि वाई को डिग्री 2 रहेको छ। भनेको हाम्रो सबै पदहरूको डिग्री बराबर छ अनि यो स्क्वायर पनि छ, त्यही भएर वर्ग समघातीय समीकरण यसले भनिएको हो। हामी यो क्वेसनलाई सोल्भ गर्नेतर्फ जाउँ। ल, सोलुसन। सबभन्दा अगाडि हामीले कसरी गर्ने भन्नेतिर जाउँ है। हामीले दिएको समीकरण लेख्ने है। दिएको समीकरण के रहेको छ भने ax square plus 2hxy plus by square बराबर 0। हामीले यसबाट के भनेको छ भने एक जोडा, यसबाट हामीले एक जोडा दुईवटा सिधा रेखाको समीकरण निकाल्नु पर्ने हो। सजिलो रहेछ यो, बिस्तारै बुझ्नुपर्छ यसलाई। सबभन्दा अगाडि के गर्यो भने दुवैतिर यो समीकरणको दुवैतिर हामीले a ले गुणन गर्नु पर्यो, a ले गुणन गर्नु पर्यो। Ax square 2hxy plus by square यहाँ अनि a into 0। यो a ले गुणन गर्दा के हुन्छ यहाँ a square x square 2ahxy plus aby square is equal to यो 0 को 0 हुन्छ। अब हामीले के गर्यौँ यहाँ पनि दुवै स्क्वायर छ भने हामीले यसलाई a plus b को होल स्क्वायरको फर्ममा लग्नु पर्यो। A square हो, a square भन्न सकिन्छ हामीले यसलाई a square plus 2ab पुरै यो ax यसमा आउनु पर्यो फेरि ax अनि कति भयो यहाँ hy ab हो, यो b हो भने b square पनि यहाँ हुन्छ। यो हामीले आफूले राख्यौँ, एक्स्ट्रा भयो भने हामीले यसले घटाउनु पनि पर्यो, यत्तिकै घटाउनु पनि पर्छ अनि प्लस ab square हामीले पहिल्यैबाट छ हामीसँग लेख्नु पर्यो। अब यो के भयो त, यो त यतिसम्म यहाँदेखि यहाँसम्म, यो यहाँदेखि यहाँसम्म एउटा के भयो त फर्मुला भयो a plus b को whole square, a square plus 2ab plus b square भने हाम्रो a plus b को यो सूत्र भयो। हामीले यतिसम्म सूत्र नै भयो। के भइहाल्छ यहाँ ax plus hy को whole square minus h square y square यसको भयो plus aby square is equal to 0। यहाँ अब ax plus hy को होल स्क्वायर माइनस यसमा हामीले के साझा मिल्यो भने y square मिलिरहेको छ भने हामी कमन लियौँ h square minus ab हुन्छ, यो माइनस ab हुन्छ, यो माइनसले गर्दा यो प्लस पनि माइनस हुन्छ यहाँ। अब यसलाई हामीले के गर्नु पर्यो भने यसलाई दुईवटा ल्याउनु पर्ने नि त, हामीले समीकरण दुईटा चाहियो। दुईटा समीकरण बनाउनको लागि हामीले यहाँ गुणनखण्डको रूपमा आउनु पर्यो। यसको लागि हामीले सजिलो के छ भने a square minus b स्क्वायरको फर्ममा लग्दा सजिलो हुन्छ। यो a square पहिलेबाटै छ, यति a square पहिलेबाटै नै छ, माइनस अब यसलाई कसरी स्क्वायर मिलाउने भने यसरी मानौ y त पहिलाबाट स्क्वायर हो नि त, अनि यसलाई हामीले रुटमा राखेर यो h square minus एबीलाई हामीले रुटमा राख्यो भने यसको स्क्वायर गर्दा पनि ठ्याक्कै इक्वल आउँछ। त्यसपछि root under h square minus AB को होल स्क्वायर भनेको एच स्क्वायर माइनस एबी नै हो। हामीले यसलाई के गर्यो भने हामीले फर्मुला बनाउनको लागि मात्र रुटमा राखेर होल स्क्वायर गरिदियौँ, अनि y पहिलेबाट स्क्वायर थियो भयो। अब a square minus b square भएपछि हामीले अब a square minus b square सूत्र प्रयोग गर्न सक्छौँ। सूत्र के हुन्छ भने a plus b a plus b a plus b कोष्ठ इन्टु पनि भन्छ a plus b कोष्ठ a minus b a minus b। यहाँ दुईटा हाम्रो गुणनखण्ड। सुरुमा हामीले के गर्यो भने दिएको समीकरण लेख्नु पर्यो। समीकरणलाई हामीले अब खण्डीकरण गरेर अथवा a plus b whole square a minus b whole square a square minus b square को फर्ममा लगेर, ए माइनस त हुँदैन यहाँ, ए माइनस बी होल स्क्वायर हुँदैन, फर्ममा लगाएर हामीले यसरी दुईटा गुणनखण्ड निकाल्नु पर्यो। यसको दुईटा गुणनखण्ड चाहियो। हाम्रो यहाँ दुईटा गुणनखण्ड आइसकेको छ। अब हामी यहाँ लेख्नु पर्यो। थाहै छ हामीलाई आइदर यति ax plus hy plus y root under h square minus ab बराबर 0 और ax plus hy minus y root under h square minus ab बराबर 0। यो हाम्रो दुईवटा गुणनखण्ड आएपछि यो के हो? हामीले यसले हल गरेर दुईटा गुणनखण्ड निकाल्यौँ। हाम्रो यही भयो कि यहाँ के लेखेको छ, एक जोडा सरल रेखाको समीकरण दिन्छ। यो जुन हामीले यसले मानव समीकरण 2 डबल I समीकरण ट्रिपल I. के अब हामी यसरी लेख्न सक्छौँ है। समीकरण एकले प्रतिनिधित्व गर्ने जोडा रेखाहरूको समीकरण डबल I र ट्रिपल I है। ल, यो हाम्रो एउटा भाग मात्र भयो, रेखाहरूको समीकरण दिन्छ भनेको छ, यहाँसम्म मात्र भयो। यसमा के गर्यो, समीकरणलाई हल गरेर खण्डीकरण गरेर जे जे गरेर हामीले यहाँ दुईटा गुणनखण्ड निकाल्यो। जुन हाम्रो के छ यहाँ एक जोडा सरल रेखा, एक जोडा आयो, दुईटा आएपछि एक जोडा आयो भने यो हाम्रो कति हाफ भनेको आधी हाम्रो प्रमाणित भयो। त्यसपछि के भनेको छ, जुन सधैँ उद्गम बिन्दु भएर जान्छ, उद्गम बिन्दुको मान कति हुन्छ हाम्रो, उद्गम बिन्दु भनेको 0, 0 हो, त्यो बिन्दु भएर जान्छ भने पनि हामीले देखाउनु पर्ने हो। यसको लागि पनि सजिलो रहेछ, कुनै पनि रेखा, कुनै पनि समीकरण, कुनै पनि रेखा कुनै बिन्दु भएर जान्छ भने त्यो बिन्दु त्यो समीकरणमा पर्छ, त्यो बिन्दु त्यो समीकरणमा पर्छ। अर्थात् हाम्रो जहाँ x हुन्छ त्यहाँ हामीले 0 हाल्नुपर्छ, जहाँ y छ त्यहाँ पनि हाम्रो 0 नै हाल्नुपर्छ। अर्थात् हामीले यहाँ हाल्दा 0 0 राख्यो भने सबै 0 आउँछ, 0 बराबर 0 भयो। यो 0 बराबर 0 आएपछि यो के भयो भने यो बिन्दु यो रेखामा पर्छ, यो समीकरणमा पर्छ भनी भन्न सक्छौँ। हामीले यसलाई देखाउँदा पनि हुन्छ। जसरी हामीले कसरी देखाउने यसलाई भने एकपटक हामीले त्यो समीकरण लेखेर अनि त्यो समीकरणमा पालो पालो उद्गम बिन्दुको मान राख्नु पर्यो। सेकेन्ड पार्टको लागि यो फर्स्ट पार्ट भयो। अब सेकेन्ड पार्टको लागि हामीले अलिकति अरू लेख्नुपर्छ। सेकेन्ड पार्टको लागि अलिकति अरू मात्र लेख्नु पर्यो। के लेख्नुपर्छ भने रेखाको समीकरणहरू डबल I र ट्रिपल आईमा 0 0 राख्दा है, राख्दा प्रतिस्थापन गर्दा एउटै कुरा हो। राख्दा हामीले यहाँ अब समीकरण एक पहिले ल्याउँ, पहिला हामीले समीकरण लेख्यौँ दुईमा है, क्रमशः लेख्न सजिलो हुन्छ हामीलाई। क्रमशः अगाडि क्रमशः लेखौँ हामी समीकरणहरू 1 र 2 मा बिन्दु हाम्रो 0 रहेको छ, 0, 0 राख्दा पहिला हामी 1 ल्याउँ समीकरण 1 ल्याउँ, कति रहेको समीकरण हाम्रो 1 ax plus hy, समीकरण 2 हाम्रो x y root under h square minus ab बराबर 0। यसमा हामीले यो उद्गम बिन्दु राख्नुपर्ने हो। x को भ्यालु पनि x एक्सिसको भ्यालु पनि 0 छ, y axis पनि 0 छ, x y मा 0 नै हुन्छ। A into 0 plus h into 0 plus 0 into h square minus ab बराबर 0। यो सबै गर्दा कति हुन्छ? 0 बराबर 0 नै हुन्छ। फेरि अब के भयो हाम्रो यो समीकरण, तेस्रो समीकरण के छ भने ax plus hy minus y root under h square minus ab बराबर 0। यहाँ पनि सेम a गुणन 0 h गुणन 0 माइनस 0 को root under h square minus ab बराबर 0। यसमा पनि के आउँछ? 0 बराबर 0 नै आउँछ। यसले के देखायो भने हामीले यो हाम्रो दिएको उद्गम बिन्दु यो रेखाहरूमा राख्दाखेरि बराबर मान्यो, दुवैतिर बराबर आएपछि यो प्रमाणित भयो कि यो रेखा चाहिँ उद्गम बिन्दु भएर जान्छ। अत समीकरण 1 ले, समीकरण 1 भनेको के थियो हाम्रो वर्ग समघातीय समीकरण 1 ले दिने जोडा रेखाहरू डबल I र ट्रिपल I सधैँ उद्गम बिन्दु भएर जान्छ, सधैँ उद्गम बिन्दु भएर जान्छ। हाम्रो दुवै पार्ट हो। यहाँ के हुन्छ भने यो सधैँ उद्गम बिन्दु भएर जान्छ भने हामी यति गरेपछि भइहाल्छ। ल हाम्रो यति हो। यदि मात्र एक जोडा सरलरेखाको समीकरण दिन्छ भनेर सोध्यो भने हामीले त्यसोमा गर्दा हुन्छ, तर यसमा के भनेको छ भने त्यो सरलरेखाको समीकरणहरू उद्गम बिन्दु भएर पनि जान्छ भने देखाउनुहोस् भन्यो भने हामीले अलिकति यो पनि गर्नुपर्ने हुन्छ। त्यो रेखामा हामीले यो बिन्दु राखेर जाँच गर्नुपर्ने हुन्छ, बराबर आएको छ कि छैन। बराबर आएपछि त्यो पनि प्रमाणित हुन्छ। यसको लागि यति मात्र गर्नुपर्छ, यसको लागि यति मात्र गर्नुपर्छ। ल अब एउटा अरू क्वेसनमा यसमा के थप्छु भने यो जुन हाम्रो जोडा रेखाहरू आयो, यो रेखाहरू बिचको कोण पनि त हुन्छ, यो रेखाहरू बिचको कोण पनि त हुन्छ। त्यो कोण चाहिँ कसरी पत्ता लगाउने, त्यो कोण चाहिँ कसरी पत्ता लगाउँछु, त्यो कोण के हो भने पनि म यहीँ देखाइदिन्छु है। हामी यस क्लासमै गरौँ यसो पनि। ल यसमा मिलाऊ वर्ग समघातीय समीकरण x square plus 2hxy plus by square बराबर 0 ले दिने जोडा सरलरेखाहरू बिचको दिने जोडा सरलरेखाहरू बिचको कोण थीटा बराबर tan inverse plus minus 2 root under h square minus ab upon a plus b हुन्छ भने देखाउनुहोस्, हुन्छ भने देखाउनुहोस्। ल यहाँ के भनेको छ भने यो वर्ग समघातीय समीकरणले दिने जुन जोडा रेखाहरूको समीकरण हुन्छ ती जोडा रेखाहरू बिचको कोण चाहिँ थीटा बराबर के हुन्छ भने tan inverse plus minus 2 root under h square plus minus 2 root under h square minus ab upon a plus b भनेर हामीले देखाउनु पर्ने हो। अनि यसमा पनि के थप्न सक्छौँ भने यसको लम्ब अवस्था र समानान्तर अवस्था पनि देखाउनुहोस् भन्यो भने पनि हामीले त्यो गर्नुपर्छ। ल पहिला यो कोण निकालौँ। यो कोण निकाल्नु पहिला हामीले यो कोण कसरी निकाल्ने भन्ने तिर जाउँ हामी। ल हामीले यो कोण कसरी निकाल्ने, सबभन्दा अगाडि हामी हेरौँ दिएको समीकरण। यो कुन समीकरण रहेको छ? वर्ग समघातीय समीकरण। दिएको समीकरण के हो? X square 2xxy by square बराबर 0। हामी मानौँ यसलाई यो हाम्रो दिएको समीकरण रहेको छ। कुनै कुनै क्वेसनमा समीकरण दिएको छैन भने कुनै बेला मात्र दिन्छ, वर्ग समघातीय समीकरण भनिदिन्छ। त्यस्तो अवस्थामा दिएको समीकरण लेख्नु पर्दैन, आफूले लेख्नुपर्छ समीकरण, वर्ग समघातीय समीकरण भनेर लेख्नुपर्छ। ल, दिएको समीकरण हाम्रो यति रहेको छ। अब हामीले मान्नुपर्ने हो, मानौ समीकरण एकले प्रतिनिधित्व अथवा दिने, प्रतिनिधित्व गर्ने जोडा रेखाहरूको समीकरण y minus m1x बराबर 0 र y minus m2x बराबर 0। समीकरण यो रहेको छ है। यो जुन समीकरण हाम्रो वर्ग समघातीय समीकरण छ, त्यो समीकरणमा दिने जोडा रेखाहरू y minus m1x र y बराबर m2x भनेर हामी मानौँ। अब यो दुवै समीकरणलाई गुणन गराउनु पर्यो हामीले। समीकरण डबल I र ट्रिपल आईलाई गुणन गर्दा, यो दुवैलाई हामीले के गर्नु पर्यो त? गुणन गर्नु पर्यो। गुणन गर्दा के आउँछ भने y minus m1x y minus m2x बराबर यो 0 इन्टु 0 भनेको 0 नै भयो। यो के भइहाल्छ? Y गुणन y, y square minus m2xy यहाँ माइनस m1xy, यो माइनस र माइनस के भइहाल्छ भने पोजिटिभ हुन्छ, plus m1 m2x square बराबर 0। फेरि के भयो यहाँ? Y square minus यसमा के साझा छ भने xy साझा छ भने हामीले xy common लियो भने माइनसमा कमन लियो भने m1 plus m2 हुन्छ अनि xy हुन्छ, प्लस यो m1 m2 x square नै हो। ओके, हामीलाई यसलाई यस्तो फर्ममा लगाऊ है। जस्तै के लेख्यो भने यो m1 m2 x square minus m1 plus m2 xy plus y square बराबर 0। यो समीकरणलाई हामी यस्तो लेखौँ। ल, यो भयो। यति गरिसकेपछि हामीले अब यो जुन समीकरण छ यसले एउटा अर्को फर्ममा हामी लेख्नुपर्ने हुन्छ है। त्यसपछि योसँग तुलना गर्नुपर्ने हुन्छ। अनि तुलना गरेर हामी यो m1 m2 र m1 plus m2 को मान निकाल्नेछौँ। त्यसपछि मात्र हामी हिजो जुन हामी एउटा फर्मुला पढ्यौँ, त्यो जुन हामीले वर्णित गरेको थियो रेखाहरू बिचको कोण भन्ने, त्यो हामीले प्रयोग गरेर यसलाई हल गरेर हामीले यसको नि कोण निकाल्न सक्छौँ त्यही फर्मुलाबाट। ल, अब हामीले के लेख्नु पर्यो भने यो हामीले थाहा हुनुपर्छ अनि यो समीकरणबाट। ल, यहाँ के लेख्नु पर्यो भने समीकरण एकबाट के गर्न सकिन्छ भने के थियो भने हाम्रो ax square plus 2hxy plus by square बराबर 0। हामी यसमा यसको फर्म यसलाई अब यस्तै बनाउनु पर्यो। लास्टमा y square मात्र छ भने यो y square मात्र हुनु पर्यो, x square छ भने यहाँ के गुणन छ भने यहाँ पनि छ, यसमा पनि छ, यहाँ y square छ यसले पनि मात्र y square. यसको लागि हामीले के गर्नुपर्छ भने b यहाँ बढी भएछ भने b ले दुवैतिर भाग गर्नुपर्छ। यसमा b ले भाग गर्यो भने b पनि काट्छ, क्यान्सल हुन्छ है। हामीले के गर्यौँ भने यसमा b ले भाग गरौँ, 2 b ले भाग गरिदिनु पर्यो। b ले भाग गर्दाखेरि के हुन्छ, यो चाहिँ क्यान्सल हुन्छ, यो चाहिँ क्यान्सल हुन्छ है। अर्थात् के आयो भने यो a upon b x square plus 2h upon b x y plus यो मात्र y square हुन्छ। अब यो समीकरणलाई यो समीकरण तुलना गर्नु पर्यो हामीले। समीकरण IV र V लाई तुलना गर्दाखेरि हामीले मानौँ छ यहाँ x square यहाँ छ भने m1 m2 को मान के भइहाल्छ, m1 into m2 भनेको a upon b आयो, m1 m2 को मान a upon b आयो। त्यस्तै यो xy xy cancel भयो भने यहाँ मिल्यो भने यो m1 plus m2 को मान के आउँछ, m1 plus m2 भनेको यो माइनस भएकोले यो पनि माइनस भइहाल्छ, माइनस 2h upon b। यो दुईटा हामीले मान निकाल्यो। यहाँसम्म थियो यसको काम है। अब हामीले m1 into m2 को मान पनि निकाल्यो, m1 plus m2 को मान निकाल्यो। अब हामी हिजोको सूत्रबाट जाउँ। हिजो हामीले जे पढेको थियो tan थीटाको सूत्र के हुन्छ, एउटा tan theta भनेको सूत्र के हुन्छ, plus minus m1 minus m2 upon 1 plus m1 m2 भन्ने सूत्र हामीले हिजो प्रमाणित गरेको थियो। त्यही सूत्रबाट जाँदा हुन्छ हामीले अब। ल हामीले अब त्यो सूत्र प्रयोग गर्नु पर्यो यहाँ, अनि हाम्रो हिसाब आइहाल्छ। ल म यसलाई पनि मेट्छु। यो चाहिँ हामीले कन्ट्रोल पर्छ, यो चाहिँ हामीले कन्ट्रोल पर्छ। साइडमा लेखेर राखौँ, यसलाई साइडमा लेखेर राखौँ। के छ, m1 m2 भनेको a upon b, m1 plus m2 भनेको माइनस 2h upon b रहेको छ। ल अब लेख्ने हामीले के लेख्ने भने समीकरण 1 ले दिने, समीकरण 1 ले दिने जोडा रेखाहरू बीचको कोण थीटा भए, हामीले थीटा मान्नु पर्यो। त्यो रेखाहरू बीचको कोण के मान्यो, थीटा मान्नु पर्यो एउटा। अनि त्यसपछि हामी लेख्ने अब tan theta बराबर plus minus m1 minus m2 upon 1 plus m1 m2। अब हामीले यहाँ m1 minus m2 upon 1 plus m1 into m2 आयो। हामी त्यहाँबाट हेरौँ त m1 into m2 को मान त छ हामीसँग, तर m1 minus m2 को मान छैन। अब हामीले m1 minus m2 लाई m1 plus m2 कसरी बनाउने अथवा यसको मान यहाँबाट कसरी निकाल्ने भन्ने हामीले गर्नु पर्यो। अब म एउटा कुरा के भन्छु भने मानौ यहाँ a plus a minus b को होल स्क्वायर छ भने यो यसरी पनि हुन्छ नि त, a plus b को होल स्क्वायर माइनस 4ab। अनि हामीले यो मानौ हामीसँग मात्र यस्तो रहेछ भने हैन, यसले हामीले यो सिधै स्क्वायर लेख्न मिल्दैन, रुटमा लेखेर हामी स्क्वायर लेख्न मिल्छ, त्यही भएर यसको इक्वल टु यो पनि हुन्छ। अनि हामीले यहाँ यसो गरौँ, a minus b रहेको छ हामीसँग हैन, a minus b रहेको छ भने a minus b रहेको छ भने हामीले यसलाई अब यो यसरी लेख्यो भने पनि हुन्छ। यो त्यो यो रुट अन्डर यसरी लेख्ने हामीले सिधै हामीले यस्तो लेख्न मिल्छ नि त, m1 minus m1 minus m1 minus m2 को होल स्क्वायर, त्यो पनि केमा त रुट अन्डर हुनु पर्यो, प्लस माइनस अपन के हुन्छ 1 प्लस m1 m2। यो कसरी लेखौँला हामी अब यस सूत्र के छ हामीसँग, a plus b को whole square, a plus b को whole square minus 4ab upon root चाहिँ हुन्छ प्लस माइनस अपन 1 प्लस यो m1 into m2 को मान के रहेछ a upon b। ल त्यति हामी लेखौँ। ल अब हामी जाउँ है। ल यति हो, त्यसमा लेख्यो, यो पनि मेट्छु म अलि, यो पनि मेट्छु म अलि, ठाउँ अलिक कम छ यहाँ। ल ल अब हामीले यहाँ मान राख्नु पर्यो। m1 plus m2 को मान कति हो हाम्रो minus 2h upon b, minus यहाँ के हुन्छ भने माइनस 2h upon b को होल स्क्वायर माइनस 4 अनि a upon b हुन्छ, 4a upon b हुन्छ। यो रुट अन्डर रहेको छ अपन यसको एलसिएम b हुन्छ भने यो माथि a plus b upon b भइहाल्छ, प्लस माइनस। ए अब निकाल्नु पर्यो 4h square upon b square अनि माइनस 4a upon b हुन्छ, तल पनि a plus b upon b हुन्छ। अब यहाँ एलसिएम यसको पनि b square हुन्छ, यसको एलसिएम चाहिँ के भयो त b square हुन्छ। b square LCM भयो भने b square LCM भयो भने यो त 4h square नै भयो, 4h square नै भयो, माइनस यो 4 अनि एउटा a अनि एउटा b आयो, a plus b upon b plus minus. यति हामी गर्यो हैन। लास्टसम्म आइसकेको छ। अब केही छैन यसमा। पहिला हामीले के गर्यो, यो समीकरणलाई हामीले पहिला तुलना गर्यो एउटा बनाएर, त्यसपछि तुलना गरेर हामीले tan थीटाको सूत्र लगाएर त्यो कोण थीटा मानेर सूत्र लगाउनु पर्यो m1 minus m2 upon 1 plus m1 into m2। अब हामीले m1 minus m2 को मान त थिएन हामीसँग, त्यसले हामीले के गर्नु पर्यो भने m1 plus m2 भनेर त्यसको लागि हामीले यसको होल स्क्वायर गर्नुपर्छ, होल स्क्वायर गरेर रुट चाहिन्छ अनि a plus b को स्क्वायर माइनस 4ab हामी यसको सूत्र लेख्न सक्छौँ। अनि त्यसपछि मात्र हामीले सबैको मान यो m1 plus m2 भनेको माइनस 2h by b थियो, त्यसको होल स्क्वायर थियो भने यहाँ पनि होल स्क्वायर भयो, माइनस 4 m1 m2 भनेको a plus a upon b थियो, यहाँ b LCM भएर a plus b by b आयो। अब यहाँ के भयो भने 2 को स्क्वायर माइनस 2 को स्क्वायर 4 नै हुन्छ, h को स्क्वायर स्क्वायर भयो, b को square b square minus 4a by b। अब त्यसपछि तलको सेम हो। अनि माथिको फेरि के गर्नु पर्यो भने यहाँ एलसिएम, यसको एलसिएम चाहिँ b हुन्छ, एउटा साझा र बाँकी हुन्छ एलसिएम, साझा भनेको b, बाँकी भनेको पनि b छ भने b square भयो एलसिएम। यो b square मिलेपछि हाम्रो 4h square हुन्छ माइनस 4a एउटा b यहाँको बढी यहाँ b हुन्छ। अनि यति आएपछि अब फेरि हेरौँ, अब त्यहाँ के हुन्छ भने माथिकोमा 4 कमन भइहाल्छ है, माथि 4 कमन भयो, कति बाँच्छ हाम्रो h square minus ab अनि अपन b square पनि छ है, टोटलको अपन कति छ भने a plus b upon b रहेको छ। यहाँ 4 को रुटबाट 2 आउँछ अनि कोष्ठमा कति रुटमा कति बाँच्छ हाम्रो h square minus ab, अनि यो पनि के हुन्छ भने यो b पनि बाहिर आउँछ, यो b पनि के हुन्छ भने बाहिर आउँछ, a plus b upon b। अब यति आएपछि यो b र b cancel हुन्छ, यो b र b cancel हुन्छ है, क्यान्सल भएपछि के आउँछ बाँकी 2 root under h square minus ab upon a plus b। यो के हो भने tan थीटाको मान हो भने मात्र थीटा बराबर के भइहाल्छ tan inverse plus minus 2 root under h square minus ab अनि अपन a plus b भन्ने यति हाम्रो आयो। यो कोण प्रमाणित भयो, यति कोण आयो हाम्रो है। ल यस्तो रहेछ। के गर्यो हामीले यहाँ यति हल गऱ्यौँ, यहाँसम्म बुझेको थियौँ हामीले। त्यसपछि के गर्यो भने 4h स्क्वायरबाट यो 4 दुवैबाट 4 कमन गरेपछि 4 बाहिर आयो अनि h स्क्वायरमा यहाँ सही बाँच्छ अपन b square. त्यसपछि तलको a plus b upon b नै छ अनि यो रुटबाट 4 को 2 आउँछ, b स्क्वायरको b आउँछ बाहिर, अनि यहाँ b र b cancel हुन्छ भने 2 root under h square minus ab upon a plus b बाँकी रहन्छ। त्यो चाहिँ tan थीटाको मान हो भने थीटाको मान त्यति भयो नि त। त्यही भएर हाम्रो यो वर्ग समघातीय समीकरणले जुन जोडा रेखा दिन्छ, जोडा रेखा बिचको कोण चाहिँ theta is equal to tan inverse plus minus 2 root under h square minus a plus b हुन्छ भन्ने हामी यहाँ भन्न सक्छौँ। अब यहाँ एउटा अरू क्वेसन पनि थप्न सकिन्छ। के थप्न सकिन्छ भने यो जुन हामीले रेखा छ, यो जोडा रेखा दिएको छ, त्यो जोडा रेखाहरू लम्ब पनि हुन्छ हैन, कुनै बेला कुनै बेला समानान्तर पनि हुन्छ। यसमा सम्पाती भन्छ, फेरि लम्ब पनि हुन्छ र समानान्तर पनि हुन्छ, सम्पाती भन्छ यसमा। त्यो अवस्था पनि देखाउनको लागि भन्न सक्छ, त्यो पनि हामी गरिहालौँ। ल दिने जोडा रेखाहरू रेखाहरू आपसमा लम्ब र समानान्तर हुने अवस्था, आपसमा लम्ब र सम्पाती, सम्पाती भनेको समानान्तर हुने, सम्पाती हुने अवस्था पत्ता लगाउनुहोस्। यति भनिदियो हामीले है। यसमा अरू क्वेसन थपियो। क्वेसन के थाहा पायो भने यो जुन वर्ग समीकरण, वर्ग समघातीय समीकरण जुन रहेको छ त्यो समीकरणले दिने जोडा रेखाहरू समानान्तर छन्, सम्पाती छन्, लम्ब छन् भन्ने पनि अवस्था हामीले निकाल्नु पर्यो। सुरुमा हामी के गरौँ भने एक नम्बरमा आईमा लम्ब हुने अवस्था है। सुरुमा हामी के गरौँ भने लम्ब हुने अवस्था पत्ता लगाउँ है। लम्ब हुने अवस्था के हो? ल, यो समीकरणले दिने रेखाहरू लम्ब छ भने, हिजो हामीले लम्ब छ भने त्यो कोण चाहिँ कति डिग्री बन्छ? दुईटा रेखाको बिचमा 90 डिग्रीको बन्छ। वर्ग समघातीय समीकरणले दिने जोडा रेखाहरू लम्ब भए थीटा बराबर 90 डिग्री हुन्छ है। थीटा के हुन्छ भने 90 डिग्री। ती दुई रेखा बिचको कोण चाहिँ के हुन्छ? 90 डिग्री हुन्छ। अब हामी यहाँ सूत्रबाट जाउँ। tan theta बराबर के थियो भने हाम्रो सूत्र प्लस माइनस 2 अनि h square minus ab upon a plus b। यहाँ के भइहाल्छ भने tan 90 plus minus 2 अनि h square minus ab upon a plus b। Same tan 90 भनेको sin 90 upon cos 90 भयो, 2 root under h square minus ab upon a plus b। Sin 90 भनेको 1, cos भनेको 0, 1 upon 0 is equal to plus minus 2 root under h square minus ab upon a plus b। Cross गुणन गर्दाखेरि के हुन्छ भने यो 0 हुन्छ अनि a plus b बराबर 0, a plus b बराबर 0। यो हाम्रो कन्डिसन रहेको छ। लम्ब हुने अवस्था चाहिँ के हो त? A plus b बराबर 0। वर्ग समघातीय समीकरण जुन जोडा रेखाहरू दिन्छ त्यो रेखाहरू लम्ब हुने अवस्था के हो भने a plus b बराबर 0। ल, हाम्रो a plus b बराबर 0 भयो। यो हामीले प्रमाणित गर्यो। यति गरेपछि यो लम्ब अवस्था भन्ने प्रमाणित हुन्छ। अब अर्को एउटा के हो भने समानान्तर अथवा समपाती हुने अवस्था। समपाती हुने अवस्था के रहेछ भने समपाती हुने अवस्था हामी निकालौँ एउटा। ल, समपाती हुने अवस्था पनि सेम हो। वर्ग समघातीय समीकरणले दिने जोडा रेखाहरू समपाती भए, के भयो त? समपाती भए, यसमा थीटा बराबर 0 डिग्री हुन्छ। हिजो जस्तै समानान्तर भए पनि समपाती थीटा बराबर 0 को मान हुन्छ यसको। अब हामी सूत्रबाट जाउँ। tan theta बराबर plus minus 2 root under h square minus ab upon a plus b। Tan यहाँ के भइहाल्छ अब 0 बराबर 2 root under h square minus ab upon a plus b। अब फेरि यहाँ tan 0 भनेको sin 0 upon cos 0, 2 root under h square minus ab upon a plus b। Sin 0 भनेको अब त्यसमा साइन जिरोको मान हाम्रो के भयो भने जिरो हुन्छ भने कोस जिरोको मान 1 हुन्छ, plus minus 2 root under h square minus ab upon a plus b। यसमा पनि क्रस गुणन गर्दाखेरि ए प्लस बी को गुणन गर्दा जिरो हुन्छ भने यो 2 अनि root under h square minus ab बराबर जिरो आउँछ। अर्थात् के आयो भने यहाँ root under h square minus ab बराबर पनि यो 2 ले भाग गर्दा जिरो हुन्छ, स्क्वायर गर्दा पनि त्यही हो। अनि सिधै हामी लेख्न सक्छौँ यहाँ अब एच स्क्वायर माइनस एबी बराबर जिरो नै, यो हाम्रो कन्डिसन रहेको छ। एच स्क्वायर माइनस एबी बराबर जिरो, यसलाई हामी यसरी पनि लेख्न सकिन्छ, h square equal to ab पनि लेखिन्छ। अब एउटै कुरा हो। यसरी हामीले जोडा रेखाहरू जुन दिन्छ वर्ग समघातीय समीकरणले, ती जोडा रेखाहरू लम्ब हुन्छ र समानान्तर हुन्छ भनी देखाउन सक्छौँ। सम्पाती भन्छ यसमा। यति हो। आज हामीले जुन क्लास लियो, यो क्लास के हो भने वर्ग समघातीय समीकरणले दिने जोडा रेखाहरू के हो त्यो पत्ता लगायो, ती रेखाहरू बिचको कोण के हो भने त्यो पनि पत्ता लगायो, अनि ती जोडा रेखाहरू आपसमा समानान्तर हुन्छ अथवा सम्पाती हुन्छ अथवा लम्ब हुन्छ भन्ने दुवै कुरा हामीले देखायो। अनि सुरुमै हामीले एउटा त्यो पनि हेरेको थियो त, ती जोडा रेखाहरू सधैँ के हुन्छ उद्गम बिन्दु भएर जान्छ भन्ने पनि देखाएको थियो। ल यसरी हामीले आज यो वर्ग समघातीय समीकरणसँग सम्बन्धित यति सूत्रहरू हुन्छ जो हामी सबै यहाँ प्रमाणित गर्यो। अब आज यति नै गरौँ, फेरि अर्को टपिक लिएर भोलि म आउनेछु है। धन्यवाद।